हेर्नुहोस्, यो हेल्थको गाडी हो। यो हेल्थको गाडी चाहिँ सुचारू रूपमा चल्न दिएको छ। यतिखेर हामी 24 कोटीमा छौँ। यतिखेर यो 24 कोटीको दृश्य हो। दर्शकवृन्द, यतिखेर 24 कोटीबाट पुलचोक जाने क्रममा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ चितवनको अपडेट। तल भइराख्ने, तलपट्टि भइराख्ने। हामी यतिखेर सिएमसीतिर आइपुगेका छौँ, ठिक सिएमसी अगाडि। दर्शकवृन्द, हामी यतिखेर ठिक भरतपुरको ओह्रालोमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँदेखि पुलचोकसम्मको दृश्य।
आवत जावत छैन। दर्शकवृन्द, हिजो चितवनमा 10 जनालाई कारबाही गरिएको छ लकडाउन तोड्दाखेरि। दर्शकवृन्द, हामी यतिखेर पुल्चोकमा छौँ, पुल्चोकको दृश्य हो यो। हामी यतिखेर देख्न सक्नुहुन्छ तपाईँहरूको नारायणघाट जानेको ठिक बिच बाटोमा छौँ हामी। यो भन्ने गर्छौँ यसलाई बिच सेन्टर हो यो नारायणघाट भने। यहाँ निकै नै कडाइका साथ आफ्नो काम गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यतिखेर नवलपरासी र चितवनको बिच भाग भूभागमा छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो आफ्नो सिमाना हो दर्शक वृन्द, यो चितवनको र नवलपरासीको सिमानामा छौँ हामी। यो नारायणीको पुल हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। भने यहाँ नेपाल पुलिस र एपिएफले आफ्नो निरन्तर काम गरी देख्न सक्नुहुन्छ तपाईँ। एपिएफ र नेपाल पुलिसले आफ्नो काम पनि निरन्तर रूपमा गरिराख्नु भएको छ। एपिएफका हामीलाई किन भिडियो खिच्नु भएको भनेर सोध्नु भएको थियो र हामीले आफ्नो कार्ड देखाइसकेपछि उहाँले छोडिदिनु भएको छ। दर्शक वृन्द, हामी यतिखेर नवलपरासीमा छौँ। हामी यहाँबाट फर्किनु। दर्शक वृन्द, हामी फेरि नारायणघाटतिर फर्किसकेका छौँ। यो नारायणीको पुल हो दर्शक वृन्द, नारायणी पुल पुगिरहेको छ। यहाँ तलबाट देख्न सक्नुहुन्छ तपाईँहरू। अनि ठिक नारायणघाट चितवन आउने क्रममा ठिक यहाँ बाटोमा नेपाल पुलिस र सशस्त्र प्रहरी बल उहाँहरू खटिराख्नु भएको छ निरन्तर रूपमा।